अन्डा चाहिँ हाम्रै घरको लोकल भैँसीले पालेको। लुकायो बोल न, तिमी के खाइरहेको बिसाउनु।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। गएको हाम्रो फुड च्यालेन्जको धमाकापछि आज हामी फेरि अर्को एउटा च्यालेन्ज गर्न जाँदैछौँ। आज चाहिँ हामी 10-10वटा अन्डा कसले छिटो खाने भनेर च्यालेन्ज गर्न जाँदैछौँ। अनि मेरो साथमा छन् मेरो मित्र। के भन्छौ आजको यो च्यालेन्जको बारेमा, के छ?
आज त खै अन्डा चाहिँ अलि सकिन्न जस्तो छ, त्यहाँदेखि ट्राई गरौँ।
हजुर।
10वटा भनेको सानो होइन, मुस्किल छ त्यही पनि।
Let's try होइन?
Let's try.
अब एउटा एउटा खाँदा पनि यो अन्डा चाहिँ फेरि गल लागे जस्तो अड्के जस्तो हुने खालको चिज, 10वटा चाहिँ खान सकिन्छ कि नै भन्ने एउटा च्यालेन्ज हो। त्यही माथि छिटो खानुपर्ने च्यालेन्जले गर्दा अलिकति के होला भन्ने चाहिँ लागेको छ। जे होला जसो होला, राम्रै चिज हो। आजभोलि यसो कसरत पनि गरिरहेको छ, ज्यान पनि बन्छ कि भन्ने आशका साथ के भन्छौ यो विषयमा?
होइन, अब सुरु गरौँ।
सुरु गरौँ। अनि हाम्रो साथमा चाहिँ चटनी छ, 10-10वटा अन्डा भयो, साथमा कोक चाहिँ चाहिने नै भयो। सुरु गरौँ होला त? के छ?
ल, होइन, सुरु
कस्तो मुटु ढकढक ढकढक गरेको?
ल, म स्टार्ट गरिदिन्छु।
Okay.
Ready, 1, 2, 3, go.
अड्केला।
एकैचोटि खान सकिन्छ र नि त?
सकिन्न नि त अन्डा।
ए, अड्केला बिर्दैन।
घाँटीमा अड्किसक्यो।
दुईवटा।
तिनवटा हो।
तिनवटा हो। एम्मा।
कस्तो सुलो खाए जस्तै लाग्यो मलाई।
अनि यो अन्डा अड्किहाल्छ घाँटीमा।
अन्डा चाहिँ हाम्रै घरको लोकल भैँसीले पालेको। के भन्छ यो?
भैँसीले पारेको हो अरे छ।
तिमीले त सही सही खाएको त।
तिम्रो कम छ त।
पाँचवटा नै।
कहाँ मैले खाएको छु त।
अहिले सातवटा छ।
लुकायो। खै हाल्छ।
मर्न त मरिने यत्रो खाएर।
भोलि कुखुरा निस्किने हो कि अनि त्यहाँदेखि।
चारवटा।
लुकाएर।
कहाँ लुकाउने र, खाइरहेको छ। अनि तिमीले अघि त खाइरहेको छ।
माछालाई के हो म त।
तपाईँले मुखमा त हाल्नु होला निम्बु के, हेर्नुहोस्, डाइरेक्ट भए पनि मिल्नु। ग्रामसम्म चलाइकन मिल्नु आउँदैन।
नजाऊ न।
कस्तो क्लियर विनर हुन जस्तो।
ओके।
कहाँ क्लियर हुने अझै त्यस्तो।
दुइटा लुकाएर जस्तो लाग्यो।
होइन, खानामा त म फास्टै छु, त्यही भएर नि होला।
भेटाइसक्यो मलाई।
के हो भेटाउने सिँगै खानु।
म आज गफमा भुलेँ।
म त घाँटीमा जानै छोडिसक्यो त। आइया।
सकिनँ।
तिमी त्यो दुईटा त।
पेट डुम्म घाँटीमा आइसक्यो।
एकछिन बिसाउनु त। सकिँदो रहेछ अन्डा त।
म त सक्दिनँ।
यस्तो लिडमा भएको मान्छे।
न अन्डा मात्रै खानु पऱ्यो, त्यो कोक हाल्दा बित्तिकै हाँस आयो।
हजुर गाह्रो छ।
सक्छ।
बराबर हुन्छ त्यति खानु त, दुईटा बच्चा अनि एक्कासी।
है।
असल त्यो लाग्यो मलाई।
चलाउँदै हँसाउ न।
म त सक्दिनँ।
अन्डाको पनि कस्तो बास्ना आउनु लाग्यो। Oh my God.
मैले पिरो नाकानी गयो क्या भित्र पुरा।
चटनीको।
चटनी कस्तो लिपस्टिक लगाए जस्तो पोलेको छ है। मगाउनु पर्खन।
म त्यत्रो बेर जाँदा तिमीले मलाई भेट्टाइसक्यो।
निल्नै सकेको छैन, मुखमा राखेर के गर्नु?
कसले मुखमा छिटो लाउँछ ल त्यो विनर।
चाटेर राखिदिएको।
होइन, पुरै मुखमा हटायो भयो नि त।
बाई the way, उसले चाहिँ सुरुमै डराएर आज भागै नलिएको।
छ्या, त कस्तो माथि नै सर्कियो क्या।
म साह्रै मार्नु।
साह्रै अल्छी मानी मानी खाएको त इत्रा इत्रा बनाएर।
मान्छेहरूले 34वटा, 30वटा, 60वटा अन्डा खायो भन्छ नि दिनमा जिम गर्नेहरूले।
होइन, तिनीहरूले त घोलेर एकैचोटिमा खाने हो नि,
पिसेर।
त्यस्तै केक बनाएर। यसरी त सक्दैन होला। हुन त बानी लाग्यो भने सकिन्छ कि होइन?
10वटा। तिमीले जित्ने भयो आज मैले थाहा।
भयो बिसाउ। ल ल, कहाँ हतार गर्छौ? के हो? हो नि है, होइन?
मलाई नहँसाउ होइन।
हाँस्नु पर्ने केही छैन, त्यही नि हाँस्यो हाँस्यो।
यस्तो गाह्रो भएको छ नि, अब यो व्याख्या गर्नै सक्ने खालको गाह्रो छैन क्या है। न दुखेको छ, खाने काम हो, मिठै चिज हो। पहिला रहर लाउँथ्यो अन्डा खान,
रहर लाउँदा हुँदैन अलि।
तर यस्तरी यति गाह्रो भएको छ कि ज्यान यस्तो फैलिँदै जान लाग्यो क्या। बोल न तिमी के खाइरहेछौ, बिसाउनु
चटनी पनि भ्याउनु पर्छ गाइजहरू।
बिस्तारै खाने हो क्या।
ए चटनी त होइन त्यो त अन्डा मात्रै
अनि भ्याउनु तर पनि कम कम खाइरहँ। चटनी भ्याउँदासम्म त भ्याउँछु मैले।
बादमा। छ छ। ल दाइ जित्नु ल विनर।
यस्तो
एकछिनमा सेलिब्रेसन गरौँ न। आज चाहिँ हामीले पनिसमेन्ट नराखेर राम्रो गऱ्यौँ, किनकि यहीँ पनिसमेन्ट हुन्छ। राम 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 राम।
आयो, म अडियन्स त हाँसेर मरिसक्यो। आयो।
कति गाह्रो भएको के यो दाँतले चबाउनै मानेको छैन क्या है। तिमी त्यसो भएन
भयो नि यहीँसम्म।
सकेर बोलेर फिनिस गरौँ न भने।
टन्नै लाग्यो।
म त उठिहालेँ। सबै त खायो।
ओके ल,
को भयो?
गाह्रो भयो, साह्रै कष्ट नै भयो। विनर चाहिँ उनी नै भए। दुई तिनचोटि त कहाँ भागे भागे, तर नि लिड गर्न सकेन। अब साह्रै गाह्रो हुँदो रहेछ है अरू चिज भन्दा चाहिँ।
लास्टै अनि।
अनि त्यो भित्र चाहिँ बाहिर चटनी लगायो नि भित्र चाहिँ झोलिलो मोलिलो केही हुँदैन नि त, टक्कको एउटै चिज त्यहाँ प्लास्टिक चबाए जस्तो गुबाडा चबाए जस्तो फिल भइरहने, घाँटीबाट झर्नै मानिरहेको छैन अझै पनि। जस रमाइलो भयो होइन।
रमाइलो भयो।
विनर चाहिँ सधैँ जस्तो मेरो दोस्त फेरि एकचोटि भएको छन्।
अब अरूमा त सिधै घोषणा गरिदियो हुन्छ अबदेखि।
नेक्स्ट च्यालेन्जबाट चाहिँ हामी अब मेरो वाइफ पनि जोइन भयो भने चाहिँ सेकेन्ड र थर्डको लागि कम्पिटिसन राखेर उनलाई चाहिँ पहिला नै विनर घोषित गर्नुपर्ने जस्तो देखियो।
सेकेन्ड र थर्ड।
ब्याक टु ब्याक विनर भएको छन्। जस रमाइलो भयो है।
एकदम धेरै गाह्रो भयो।
गाह्रो चाहिँ हुँदो रहेछ, आधा गह्रो खेत खनिन्छ होला यो अन्डा खान त राम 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 है। तिम्रो कस्तो लाग्यो?
एकदम गाह्रो भयो नि।
ल अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। खै कस्तो भयो भिडियो है, रमाइलो भयो कि भएन? तर गाह्रो चाहिँ लास्टै गाह्रो हुँदो रहेछ, ट्राई गर्नु होला एकचोटि। यसरी नै
केही नयाँ नौलो देख्नुभयो भने कमेन्ट बक्समा लेखिदिनु होला।
हजुर, अनि अरू केही च्यालेन्ज हामीबाट हेर्न मन छ भने चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। Subscribe for more. Bye, see you soon.